आज हाम्रो यहाँ च्वाची पाक्दैछ है। अब यस्तो के आफ्नो बानी नै यस्तै छ, अब डेली मासु खाइन्छ, मासु भएन भने त भातै खाइँदैन है। मासु पाकिसकेको छ है, मासु पाकिसकेको छ। अघि झुकेर पानी बढी गयो क्या, एक्लै त ग्रेभी बनाएर ट्याक्कै दिनुपर्ने, अब अलिकति पानी बढी गइहाल्यो। कस्तो सधैँ कस्तो झ्याउ यहाँ, दिमाग खराब, जहिले यस्तै हुन्छ। मासु पकाए बेला सोचे जस्तो केही हुँदैन यार। के छ अङ्कल? के हो यो?
यो।
What is this? खाऊँ न, म पनि खान्छु क्या। म पनि खान्छु क्या। म झन् यस्तै खोजिरहेको थिएँ, म कहाँ पाइएला भनेर ट्याक्कै भेटेँ कि।
ए,
खुवाइदिनु न एउटा। घर चाहिँ कहाँ नि तपाईँको?
यही हो।
मिलाएर मिलाएर नदिया?
मिलाएर दिएको छुइनँ।
मिलाउनु त नि यार, आउनु न नि।
ए, म जाएर साउको गाडी लगाउने यो।
ल है त, thank you, धन्यवाद। मसँग 200 रुपियाँ छ, पैसाको बास्नै छुट्यो क्या फेरि। बिउ लाने, मासु लाने, अनि जङ्गलतिर जाने क्या केटाहरूसँग, 5-10 जना केटाहरूसँग जाने, जङ्गलमा सेकुवा बनाएर खाने, यस्तो खोला ढिकढाकमा छुट्टै मजै बेग्लै त लाग्दैछ। साह्रै गाह्रो हुँदो रहेछ यार, आफै भिडियो बनाऊ, आफै यताउता गर है, एकदमै झ्याउ हुँदो रहेछ। त्यही भएर अब मैले बिहे गर्ने निर्णय लिएँ। अब बिहे गरिसकेपछि मलाई पनि सजिलो हुन्छ नि त, अब बुढीले पकाउँछ, मैले भिडियो बनाउँछु। तर फेरि के भनेपछि दुःखको कुरा के लाग्छ भनेपछि घर आफ्नो परिवारहरूसँग नखाएको पनि धेरै टाइम भइसक्यो क्या। यस्तो छ है हाम्रो आजको डिनर। नाइस। बवाल यार, सेफले पकाएको भन्दा डेन्जर छ। आज होइन केही एन्टोसेन्ट हानेन, आज एकदम मुद्देवाली बात छ होइन। मलाई धेरै ठाउँबाट के अब यो भ्लगिङ भनेपछि त मैले अब आफ्नो चासो हो नि त, रहर हो कि एउटा होइन। जस्तै अब लाइक मलाई यो पहिलेदेखि के 5-6 वर्ष अगाडिदेखि नै यिनी कुराहरूमा धेरै इन्ट्रेस्टिङ लाग्थ्यो कि, त्यही भएर चाहिँ मैले एउटा क्रिएट गरे मात्रै यो होइन। अब मैले कहिले पनि चाहेन कि म एक दिन यति धेरै ठुलो सेलिब्रिटी हमला यान त्यान यताउता, त्यस्तो चाहे पनि छैन। अब भाइरल हुने अब हाम्रो लागि धेरै ठुलो कुरो होइन कि, जे पनि गर्नुहुन्छ। अब बाटोमा हिँड्दा हिँड्दा मान्छे भेटेँ मैले होइन, उताबाट एकजना आइरहेको, अनि उसलाई भेटेँ, अनि उसलाई झम्माझम हानिस, अनि म भएन त नि, भाइरल भयो नि त नि होइन, भाइरल सिधै के धेरै केही दुःखै गर्नु पर्दैन। त्यही भएर अब यो त आफ्नो चोइस हो, एउटा इन्ट्रेस्टिङ भनौँ न होइन। त्यही भएर यो कुराहरू चाहिँ लिएर अगाडि बढिरहेको कि मान्छेहरूले के भन्छ भने सिधै साथी, आफ्नै साथीहरूले सबैले के साथीले अब आफ्नो गाउँघरको मान्छेहरूले अब आफूसँग हिँड्ने मान्छेहरू केटाकेटीहरू सबैले के भन्छ होइन, जति गरे पनि त भाइरल हुनेवाला होइन। कति साथीहरूले त जति त्यो दुगुरे पनि जे गरे पनि त भाइरल हुनेवाला होइन, किन यस्तो गर्छ रे होइन। जति कस्तो हेट भने है म यति अगाडि पुगेको छैन हो, मैले केही त के गरेको छु मैले मेरो लाइफमा, केही त गरेको छैन मैले, यत्तिकै जस्ट इन्जोय मात्रै गरेको छु भने मैले यो कुरामा यति धेरै हेट पाइरहेको छु भने एक दिन म केही भइहालेछु भने त अनि मैले त के राग भइहाल्छ नि यिनीहरू त। अनि त्यही भएर नि फेमस भएरै देखाउनु पर्ने भयो यिनीहरूको लागि। के छ अङ्कल? के हो यो?
यो।
What is this? खाऊँ न, म पनि खान्छु क्या। म पनि खान्छु क्या। म झन् यस्तै खोजिरहेको थिएँ, म कहाँ पाइएला भनेर ट्याक्कै भेटेँ कि।
ए,
खुवाइदिनु न एउटा। घर चाहिँ कहाँ नि तपाईँको?
यही हो।
मिलाएर मिलाएर नदिया?
मिलाएर दिएको छुइनँ।
मिलाउनु त नि यार, आउनु न नि।
ए, म जाएर साउको गाडी लगाउने यो।
ल है त, thank you, धन्यवाद। यही हो, अब म खानेवाला छु है त। के हो यो? यसो हेर्दा त भाङ जस्तो छ त। छ होइन त हो, तर खाँदैन होस्, मैले त्यसलाई जिस्किएर भने यार। थेत, अलि अगाडि गएर फाल्नु पर्छ, देखि मार्छ। थेत, यस्तो कुराहरू खानु हुँदैन नि। यो ठाउँ फेरि एकदमै मनपर्छ कि यो ठाउँमा मान्छेहरू पनि कोही पनि हुँदैन कि, एकदमै खाली छ नि त। अनि स्कुलको साइडतिर हो कि हेर्नु न, यतातिर बगैँचाहरू, यो खास गरी स्टुडेन्टहरूको चाहिँ हो है। होइन हो यार, मैले केही गर्नै सक्दैन कि, मैले के गर्न सकिरहेको छु र? यत्रो 3-4 वर्ष भइसक्यो च्यानल खोल्या, न अहिले फेमस भएको छु, न के गरेको छु, योबाट के गर्न सकेको छैन। सही भन्यो त्यो मैले एकदमै राइट। म लाइफमा कहिले पनि उँभो लान सक्दैन कि, यो मेरो भाग्य नै यस्तै हो, दुर्भाग्य हो क्या यो मेरो। जति जे गरेँ मैले त्यो 3-4 वर्ष स्ट्रगल गरेँ, त्यो च्यानल पनि डिलिट भयो। अहिले एमन केही पनि भइरहेन। अब एउटा तमासा मात्रै हो, म एउटा जोक्स हो, मजाक मात्रै हो क्या। जो मान्छेहरू दुःखी छ होइन, जो मान्छेहरू स्याड छ, अब त्यसले यो भिडियो हेर्दै अच्छा खासा मजाक उडाएको सक्थ्यो तुम लोग होइन। मसँग फेरि कहाँ हिँड्ने भन्ने मान्छे आएको, फेरि त्यसै पारा तातेर मसँग 200 रुपियाँ छ, पैसाको बास्नै छुट्यो क्या। फेरि मासु लिन जानुपर्छ, च्वाचेको गएर पकाएर खानुपर्छ। लगभग 9 बजिसक्यो, मासु पाउँदैन होला फेरि आज, पाउँदैन। 9, 9:30 भइसक्यो, मासु पसल बन्द भइसक्यो। अब के गर्नु त? आज फेरि निकै पानी परिरहेको, यति धेरै चिसो छ नि, तर यहाँ खतरा सपोर्ट गर्यो। क्या बात है, क्या बात है।
यत्रो महँगो मोबाइल किन्ने है, 1-1.5 लाखको कामै नलाग्ने, के काम लागिरहेको अहिले आएर मोबाइल भने मात्रै रहेछ, एउटा यो चासो मात्रै क्या, त्यही हो क्या मान्छेहरूमा। कसैको चित्त बुझाउन सकिँदैन यहाँ है, एउटाले चित्त बुझायो अर्को दुख्छ, अर्को चित्त बुझायो फेरि अर्कोलाई दुख्छ, के भन्नु। Come back to my home. राम्रो देखिरहेको छ छैन त नि, खतरी पालिरहेको छ नि त कपाल त। अरू के पाल्न नसक्यो भने अब बुढी पाल्न नसक्यो भने कपाल त बाबाले पालिरहेको छ। यहाँनिर आइसकेको छ हाम्रो मासुहरू। यो चाहिँ गोलभेडाहरू लिएर आएको आन्टीको यहाँबाट, यहाँ धनियाँहरू, यो चर्चको मासु है, यहाँ चर्चको मासु हुन्छ। फेरि छेत्री बाहुनहरूले मासु चल्दैन भन्छ नि, मेरो चाहिँ एउटा साथी छ क्या, जोशी बाहुन हो क्या, चलाइन्छ चाहिँ उसले त के भन्छ, गाईको मासु भए पनि खाइदिन्छु भाइ म त भन्दै थिएँ कि। यस्तो हुन्छ है, मासु इम्पोर्टेन्ट। बाटेको थिएछ। कसरी पकाउनु पर्छ हेर्नु है त लास्टसम्म। मासु चाहिँ हाल्दैछ फेरि, भरे हाल्दै होला नि, मासु मासु हालिदिन्छ त्यहाँ गएपछि त मलाई फेरि है। छ त एउटा बस्छ छैन, एउटा पनि छैन, इनफ हुन्छ मलाई यो त भोलिसम्म। कति रातो भएको हेर्नु न अब। जोशी बाहुनहरूलाई त काँचै खाइदिउँ खाइदिउँ जस्तो लागिरहेको होला कि, फेरि बाहुन भन्यो भनेर रिसाउला फेरि। म त आफ्नो साथीलाई जहिले पनि जोशी बाहुन भनिदिइरहेको छु फेरि। पार्टी र भोजमा कहिले पनि जाँदाखेरि सबैभन्दा अगाडि चाहिँ पेट खाली गर्नुपर्छ अनि जानुपर्छ कि, अनि धेरै पच्छ नि त। मैले पक्रेँ भने त चोर त भने यसो गर्नु छ होइन, बिहेमा जाँदा पहिले पेट खाली गऱ्यो अनि गयो ल्याम्म ल्याम्म दियो। र पकाउनु बेला भइसकेको छ है, अब हामीले कराई बसिसकेको छौँ, पानी तार्नुपर्छ अलिअलि है त। अब हेर्नु यहाँ तमासा देखाउ इधर, मासु फिजाएर राख्नु होला। यो मासुलाई त मैले के सोचेको हुन्छ भनेपछि होइन, बिउ लाने मासु लाने अनि जङ्गलतिर जाने कि केटाहरूसँग, 5-10 जना केटाहरूसँग जाने, जङ्गलमा सेकुवा बनाएर खाने, यस्तो खोला ढिकढाकमा छुट्टै मजै बेग्लै। तर के गर्नु, यहाँ त साथीभाइ पाउन पनि गाह्रो छ आजभोलिको जमानामा त। पखाल्न चाहिँ पखाल्नै पर्छ यसलाई। चाहिँ हाम्रो मासु रातो रातो, त्यस पछाडि यो चाहिँ प्याज है त, बिना प्याजको प्याज अनि यो चाहिँ धनियाँ, भेडाहरू छ यहाँनिर, यो भेडाहरूलाई काट्नुपर्ने हुन्छ। यो त लास्टमा काट्ने अहिले होइन, पहिला पानी त सुको बार। सुपेको सम्झ मायामा। त्यो जोशी बाहुनलाई फोन गर्नुपर्छ क्या, त्यो साथीलाई यहीँ छ खाना भनेर, ल्याऊ एकचोटि हामी खाऊँ भन्दै थियो, बोलाउँ कि क्या हो। ए मासु आएको बेला चाहिँ प्याज चाहिँ बढी काट्नुपर्छ एकदमै, तेल पनि आधा कराई हाल्नुपर्छ मासु आएको बेलामा त, मासु धेरै हाल्नु हुँदैन फेरि डाइरिया हुन्छ। लाग्दैछ साह्रै गाह्रो हुँदो रहेछ यार, आफै भिडियो बनाऊ आफै यताउता गर है, एकदमै झ्याउ हुँदो रहेछ। त्यही भएर अब मैले बिहे गर्ने निर्णय लिएँ। अब बिहे गरिसकेपछि मलाई पनि सजिलो हुन्छ नि त, अब बुढीले पकाउँछ मैले भिडियो बनाउँछु होइन त। बिहे चाहिँ गर्नुपर्ने रहेछ केटा, टाइममै हेरेँ बेलैमा बिहे गर्नुपर्ने रहेछ, अनि दुःख खासै पाइँदैन। आजभोलि फेरि कसलाई पो बिहे गर्ने, केटी पाउन गाह्रो छ। 16-17को एजमा केटीहरू बिहे गरिसकेको हुन्छ, त्यही माथि अझ फेसबुक च्याटिङ। त्यो के गर्नु तपाईँ लास्टमा हेर्नु न, अहिले कसरी खानुपर्छ ल्याम ल्याममा पारेर। फेरि डाइरिया भएको जस्तो पनि छ क्या, गाह्रो हुन्छ मलाई फेरि। क्या गुजराती कुरा होला, मासु चाहिँ बजाउने आज अरू केही होइन। मेरो यदि 10K subscriber पुग्यो भने म मेरो इन्स्टामा एउटा पोस्ट गर्छु, त्यो पोस्टमा गर्छु फलाना ठाउँमा आयो आएको केटा भनेर अनदर मान्छेहरू क्या, अब तपाईँहरू अब ऱ्यान्डम मान्छेहरू जो आयो नि आउँछ, तर मेरो सब्सक्राइबर चाहिँ हुनु पऱ्यो। पार्टी एउटा बाख्रै बोकेर लिएर आउँछ मैले है, लगभग धेरै त सक्दैन, 10 केजीसम्मको त खसी नै उडाएर लिएर, खसी त हुँदैन त्यति होइन, बाख्रै चाहिँ उडाइदिन्छु कि म, तर 10K पुग्नु पऱ्यो क्या है त। हाल्यौँ यो प्याज, धेरै नहालौँ या बढी भयो नि, कति नै होस्। अब हामीले हाल्दैछौँ आफ्नै हातले च्वाचेको मासु। खै ज्वाइँ गरेन त, ए सेट यार बेसर। तर फेरि के भनेपछि यो दुःखको कुरा के लाग्छ भनेपछि घर आफ्नो परिवारहरूसँग नखाएको पनि धेरै टाइम भइसक्यो क्या। जस्तै अब सबैजनासँगै बसेर मम्मीहरूसँग बसेर नखाएको पनि कति धेरै दिन भइसक्यो, एक्लै एक्लै खाने मनै लाग्दैन भने भइसकेको छ। यसलाई भन्छ चिकन च्वाच है त, चिकन च्वाचको मासु रेडी भइसकेको छ। हामीले हेर्न सक्छौँ चिकन च्वाच यस्तो प्रकारको हुन्छ। यो नेपालमै नभए वर्ल्डमै फर्स्ट टाइम बन्दैछ यस्तो, मेरो हातले बनेको।
पुरोभरि बसाउँछ अब त मान्छेहरू त खाना हुन्छ लाइन लाग्छ, सुँगेर पेट भरिन्छ, हिँड्नु लाग्दैन मान्छेहरूलाई। आज हाम्रो यहाँ चर्ची पाक्दैछ है। अब यस्तो के आफ्नो बानी नै यस्तै छ, अब डेली मासु खाइन्छ, मासु भएन भने त भातै खाइँदैन है, जहिले मासु खाइन्छ। अब के कुरा गर्नु, मासु भएन भने भातै मिठो लाग्दैन क्या, भातै खाइँदैन। मासु पाकिसकेको छ है, मासु पाकिसकेको छ। अघि झुकेर पानी बढी गयो क्या, एक्लै त ग्रेभी बनाएर ढ्याक्कै दिनुपर्ने, अब अलिकति पानी बढी गइहाल्यो। कस्तो स्वादै कस्तो झ्याउ, यहाँ दिमाग खराब, जहिले यस्तै हुन्छ मासु पकाएको बेलामा, सोचे जस्तो केही हुँदैन यार। माइन्ड नगर्नु है, मैले एउटा बजाइसकेँ, बेला भइसक्यो है, चाँडो चाँडो बजाएर चाँडै सुतिहाल्नुपर्छ, भोलि फेरि बिहानै भएर जिम जानुपर्ने छ, एकदमै ढिलो हुन्छ क्या। त्यसपछि हाम्रो राइस है त, हामी त लामो लामो चामल खाने मान्छे होइन, हामी त सानो चामल खाने मान्छे हो है त। ल खतरै छ आज, मैले खाना खतरै पकाउँछु जे होस्। मसँग बिहे गर्ने केटी चाहिँ भाग्यमानी हो। मैले चाहिँ भाँडा माझ्ने, भात तरकारी पकाउने, मासु पकाउने, बढाल्ने, ओछ्यान पटाउने, मिलाउने, कपडा धुने सबै गर्छु क्या। मेरो बुढी त रानी बनाएर राख्छु, रानी। त्यो भने जस्तो केटीहरू पटाइन्छ होला नि त। कति खान्छ यति भयो त भइहाल्यो नि, हुन र हुन्छ, किन नहुनु। भयो केटा, बजाउने बेला भइसक्यो, बजाइहाल्ने। छाला चाहिँ मैले हाल्न लगाएको थिएन, एउटा चाहिँ झुकेर आएको रहेछ। अब हेर खाइसक्दैन कि मलाई त फाला फाल हुन्छ भने। प्याज राख्नु पऱ्यो अलिअलि। यस्तो हुन्छ केटा है। अब मान्छे भएपछि म रमाइलो हुन्थ्यो दुई तिनजना भएर भेटाउनलाई, अब एक्लै भएपछि फेरि यस्तै हो जहिले। या what a beautiful scene. यस्तो छ है हाम्रो आजको डिनर, यस्तो तरिकाको। बजाइहालौँ, स्टार्ट गरिहालौँ, खायो त। नाइस, बवाल यार, सेफले पकाएको भन्दा डेन्जर छ भने। भनेपछि मलाई पनि आउँदो रहेछ खाना पकाउन। अन्त म पहिल्यैदेखि बच्चादेखि जान्थेँ कि, अब हामी त्यस्तो हुँदैन नि त, अब कर पऱ्यो सानैमै, कर खाइसकेपछि गर्नै पर्छ। जस केही घाट लागेन। पहिला सानैमा कति 8-9 वर्ष हुँदा नै खानासाना पकाउन आउँथ्यो क्या, बाध्यता भएर कोही कोही बेलामा। त्यो भएर आज सजिलो भयो नि त खानालाई। मिठो छ यार। अब घर गएपछि त म नै पकाउँछु खाना, मम्मीलाई पकाउनु दिँदैन, म पकाउँछु, खुवाउँछु एकचोटि। बवाल यार, खतरा। आफ्नो तारिफ आफै गर्नुपर्ने बाध्य भयो म आज। खतरा यार, वाउ नाइस। खाँदाखेरि कालले छाड्छ नि फेरि, याद छ नि, खाँदाखेरि कालले पनि छाड्छ, त्यही भएर फोन चलाउने काम नगर्ने, बानी बसाल्नु नबसाल्नु। यस्तो खाना खाँदा हेबिट खराब हेबिट हो यो त, त्यो मजै आउँदैन खाना खाएको। ल खाना खाएकोमा